ॐ लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रं उद्यद्दिवाकरनिभोज्ज्वलकान्तिकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा स्वागत गर्न चाहन्छौँ। हामी फेरि आज पनि हामीले उनै स्वस्थानी परमेश्वरी भगवती देवीलाई सम्झेर स्वस्थानी परमेश्वरीका विभिन्न कथाहरूले भरिएका, रासलीलाहरूले रचिएका विभिन्न प्रकारका कथाहरू लिएर यहाँहरू समक्ष हामीले हिजो अस्ति पनि श्रवण गरायौँ भने आज पनि अष्टम अध्याय श्रवण गराउनको लागि हामी आइसकेका छौँ। यसै गरेर सबैभन्दा पहिला यो अष्टम अध्याय हजुरहरूलाई श्रवण गराउनुभन्दा पहिला सुरुमा यो मन्त्र पुष्पाञ्जली गर्न गइरहेका छौँ। मन्त्र पुष्पाञ्जली लिनुहोला, हातमा चन्दन अक्षता फुलहरू लिएर यो मन्त्र पुष्पाञ्जली गर्नको लागि तयार रहनुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्गायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद्वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यो प्रार्थना सकेर पुस्तकमा हातमा लिएको चन्दन अक्षता फुल आफ्नो मनोकामनालाई सम्झेर स्वस्थानी परमेश्वरी देवीले हाम्रो सम्पूर्ण मनको कामनाहरू पूर्ण गरिदिनुहोस्, गरिदिनुहुनेछ भनेर भगवान श्री स्वस्थानी परमेश्वरी देवीलाई सम्झेर त्यही पुस्तकमा अर्पण गरेर अनि फेरि हातमा चन्दन अक्षता फुल लिएर आज फेरि हामी स्वस्थानी परमेश्वरी देवीका अष्टम अध्यायमा रहेका उनै कथाहरूले भरिएका लीलाहरू के कस्तो भएको थियो यो सम्पूर्ण कुराहरू हामीले सुन्नेछौँ। हातमा चन्दन अक्षता फुल लिएर एकचित्त भएर ओम स्वस्थानी परमेश्वरी देव्यै नमः भन्ने मन्त्र मानसिक रूपमा जप्दै यो श्रवण गर्नुहोला। श्री गणेशाय नमः। अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्नथ्यो, यस्तो नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? त्यसकारणले आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागौँ भनी भागेर नारायण प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काढी नागले झैँ निश्वास गरी सुस्केरा हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाई लागि दक्षको टुप्पी समाति पछाडि बोध गरे, समाति पछाडि बोध गरे।
हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नी पुत्री मारिस्। तँ जस्तो पापी अरू कोही छैन। महादेवले बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरेथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरा यज्ञमा होम्न सके हामीले सबैलाई सन्तोष होला भनी अनेक तरहले बोध गरी दक्ष प्रजापतिको शिर छुटाई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्ठी योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमज्वर, भूत प्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको खाम ढल्दा झैँ गरी ढली भूमिमा परी मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको। हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो, मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्ने योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ। यति बिरणीले भनेको इन्द्रादि देवताहरूले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ। तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञकुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउत्याइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हस्त प्रभु भनी अञ्जली बाँधिरहिन् र वीरभद्रले बोकाको टाउको ल्याएर पछितिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषित छाग मुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर गइन् र महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुष्षष्ठी आदि गरिएका योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण, विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारे दक्षको शिर छुट्याई यज्ञकुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञकुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदिएँ, दक्ष प्रजापतिलाई जियाई आएँ। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भएँ। यति भनी ती दुवैलाई आफ्ना शरीरमा लीन गराएर हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झे। दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि बलिन्द्र धारा वर्षाकालमा जल वर्षे जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरी राख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलो लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौला जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भइनन्, निन्द्रा स्वरूप झैँ रहँदी भइन् र रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायं व्रतकथायं महादेव पृथ्वी भ्रमण नाम अष्टमोऽध्यायः। अब फेरि हातमा मन्त्र पुष्पाञ्जली लिएर यो अष्टम अध्याय सुनिसकेपछि यो मन्त्र पुष्पाञ्जली लिनुहोला। ओम उपनयतु मङ्गलवा सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पुत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्दिन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मञ्च्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। सामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत। जय शम्भो, हर हर महादेव शम्भो। सबैले पुष्पाञ्जली चढाइदिनु होला। स्वस्थानी परमेश्वरीको पुस्तकमा आफ्नो मनोकामना पूर्ण होस् भनी मनोकामनालाई सम्झेर त्यसपछि ढोक गर्नुहोला। आजको लागि यो हाम्रो यो अध्याय सकिएको छ भने भोलि फेरि हामीले नवम अध्याय लिएर आउने नै छौँ। जय स्वस्थानी माता।